सम्पूर्ण हामी नेपाली जहाँ जहाँबाट हेरिरहनु भएको छ सबैजनालाई मरिचमान श्रेष्ठ बल्छी धुर्वेको तर्फबाट न्यानो न्यानो माया। र मैले भन्दा पनि मलाई लाग्छ हजुरहरूले सम्पूर्ण नेपालीको मायाले म यो स्थानमा छु, त्यसको लागि यसरी नै सधैँ माया गरिदिनु होला। र कमी कमजोरी भयो भने ल है यहाँनिर यस्तो भयो भनेर जहिले पनि तपाईँहरू सल्लाह सुझाव दिनु होला, त्यसको चाहिँ हामी चाहिँ एउटा मार्गदर्शन बन्नेछ। र आज चाहिँ यतिखेर चाहिँ हामी सामाखुसीमा चाहिँ मानव सेवा आश्रममा छौँ र मेरो चाहिँ जन्मदिन आज कतिौँ जन्मदिन हो? ए 45 कसले भनेको यो 45 होइन, 45मा धेरै घटाउनु पर्नेछ। यो चाहिँ ढाँट्नु पर्दैन, मेरो 32औँ जन्मदिन हो। 32 वर्ष भइसकेको छु, लगभग लगभग आधा जिन्दगी गइसकेको छ। र आज यो जन्मदिनको उपलक्ष्यमा चाहिँ हामी चाहिँ घरमा चाहिँ सल्लाह भयो, दाई भाउजू कनु हामी सबैजना सल्लाह भएर के गर्ने त भन्ने कुरा भएपछि उसो भने यसपालिको जन्मदिन चाहिँ कहीँ गएर सानो केही डोनेट गरौँ, हामीले चाहिँ कमाएको केही पर्सेन्टबाट चाहिँ केही डोनेट गरौँ भन्ने हिसाबले चाहिँ आज चाहिँ हामी चाहिँ मानव सेवा आश्रममा आइपुगेका छौँ। र हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धेरैजना बुवा आमाहरू हुनुहुन्छ जसको चाहिँ घर छैन, जसको चाहिँ बास छैन। उहाँहरू चाहिँ मैले बुझेअनुसार मानव सेवा आश्रममा जो जो हुनुहुन्छ उहाँहरू चाहिँ खालि सडकमा भनौँ न एउटा आकाश मुनि रात बिताएर चाहिँ यसरी यो पिक्चरमा देखाएको जस्तो यस्तो ठाउँमा चाहिँ जसले जीवन बिताइरहनु भएको थियो त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ ल्याएर चाहिँ यहाँ चाहिँ उहाँहरूको लागि चाहिँ खाने बस्ने व्यवस्था गरेर उपचार गरेर चाहिँ यसरी चाहिँ मानव सेवा आश्रमले साँच्चीकै मानवको सेवा गरिरहेको छ। त्यसको लागि म यहाँको हाम्रो चाहिँ सञ्चालकज्यूहरूप्रति अत्यन्तै राम्रो काम गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही जुन राम्रो काममै मैले पनि के गर्न सक्छु, यहाँको चाहिँ यो यहाँको जुन बुवा आमाहरूको लागि सानो एउटा सहयोग गर्न सक्छौँ कि भन्ने हिसाबले हामीले एउटा प्लानिङ गऱ्यौँ। र आज मेरो जन्मदिनमा चाहिँ नि हामीले चाहिँ नि काम गर्छौँ, वर्षभरि काम गर्छौँ, त्योबाट कमाइ हुन्छ, पैसा कमाउँछौँ, के गर्छौँ, प्रोग्राममा जान्छौँ, के गर्छौँ, त्यसको चाहिँ नि केही पर्सेन्ट चाहिँ नि काहीँ डोनेट गरौँ न भनेर चाहिँ नि आज चाहिँ मैले चाहिँ हाम्रो परिवारले चाहिँ नि यहाँ चाहिँ नि 35,000 रुपियाँ चाहिँ नि हामीले चाहिँ नि मानव सेवा आश्रममा चाहिँ दिने निधो गरेका छौँ। र हामी चाहिँ नि त्यो रकम चाहिँ यहाँको चाहिँ नि बुवा आमाहरूसँग चाहिँ नि उहाँहरूको लागि चाहिँ नि खर्च गर्नुहुनेछ भन्ने मलाई विश्वास छ र गर्नुहुनेछ।
एउटा दयालु हृदयले, दयालु मनले उहाँले आज यो आश्रममा आएर दान गर्नुभएको छ। यो दान भन्दा पनि हामीले जीवनभरि बिताउने कुनै पलको एउटा यति रमाइलो एउटा क्षणिक पल हो, जसलाई चाहिँ हामीले एकदम हर्षोल्लासका साथ भन्दा पनि इमोसनल हिसाबले चाहिँ मनाउन चाह्यौँ र आएर सबैजनाको साथमा मनायौँ। साथमा तपाईँहरूले साथ दिनुभयो र धेरै इमोसनल नभइकन उहाँलाई thank you so much. मेरो हरेक सिचुएसनमा साथ दिनुहुन्छ उहाँले, हरेक सिचुएसनमा बस्नुहुन्छ। खुसीको मात्रै नभइकन दुःखको चाहिँ एज अ क्राइम पार्टनर पनि उहाँ नै हुनुहुन्छ। So thank you so much. अनि have a wonderful day ahead भन्न चाहन्छु। अब आउँदा दिनहरू धेरै खुसीका साथ र एकदम मेहनतका साथ अगाडि बढाउँ दुईजना भएर हातेमालो गरेर। Happy birthday to you भन्न चाहन्छु।
ल दाइ दाजु सुन्नु भएको छ? हजुर दाजु हो नाम? कहाँ घर? हजुर यति ल बुवा नमस्ते। नमस्ते, आराम हुनुहुन्छ नि? हजुरको घर चाहिँ, हजुरको जन्म घर कहाँ हो? हजुर भनेको धादिङ हो यो ठाउँ? तल? ए ल ल लिनुहोस्, ल लिनुहोस्, चिसो भइसक्यो। खाना खानुहोस् है।
बुवा आराम हुनुहुन्छ? ल लिनुहोस्। के छ? ठिक छ, आराम हुनुहुन्छ नि? कहाँ हो घर?